प्यारासिटामोल सेटोफेन गुणस्तरहीन ठहर, उपभोक्ता स्वास्थ्यमा गम्भीर जोखिम। औषधि व्यवस्था विभागले लोमस फर्मास्युटिकल्स प्रालीले उत्पादन गरेको प्यारासिटामोल ट्याब्लेट 9 सेटोफेन ब्याच नम्बर 2723 बजारबाट तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। राष्ट्रिय औषधि प्रयोगशालामा गरिएको परीक्षणमा सो ब्याचको औषधि न्यू गुणस्तरको पाइएपछि विभागले औषधि ऐन 2035 को दफा 14 बमोजिम बिक्री वितरण रोका गरी उद्योगलाई बजारबाट फिर्ता गर्न आधिकारिक निर्देशन जारी गरेको हो। गुणस्तरहीन औषधिको उत्पादन मिति सन् 2023 जुन र म्याद सकिने मिति सन् 2026 मे रहेको छ। अर्थात् म्याद गुन्जन अब करिब 5 महिना मात्र बाँकी, तर यो औषधि बजारमा करिब 2.5 वर्षदेखि निर्बाध रूपमा बिक्री वितरण हुँदै आएको थियो। औषधि ऐन दफा 12 ले हरेक औषधि सुरक्षित, प्रभावकारी र गुणस्तरीय हुनुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ र गुणस्तरहीन ठहरिएमा उत्पादन आफैले फिर्ता लिनुपर्ने हुन्छ। परीक्षण प्रक्रियामा हुने ढिलाइका कारण गुणस्तरहीन औषधि लामो समयसम्म बजारमा रहने र उपभोक्ताको स्वास्थ्यमा गम्भीर जोखिम पुग्न सक्ने प्रश्न स्वास्थ्य क्षेत्रका जानकारीहरूले उठाउँदै आएका छन्। स्वास्थ्य विज्ञहरूका बजारमा प्रयोगशालाले पहिचान गरे भन्दा धेरै गुणस्तरहीन तथा दुरुपयोग भएका औषधि रहेको र यसले गम्भीर साइड इफेक्ट निम्त्याउने विज्ञ बताउँछन्।